आउँदैछु हेर तिमीलाई लिन, मान्दैन नि यो मन किन हो किन। हेलो नमस्ते अनि welcome to my all friends. So guys, आज हामी चाहिँ एकदम साइक्लिङमा निस्किसकेका छौँ। हामीसँग हुनुहुन्छ पछाडिपट्टि साइकलमा खनालजी अनि म छु यता। आज चाहिँ हाम्रो शनिबारे विशेष बिदाको समयलाई हामी सदुपयोग गर्नको लागि र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ भन्ने हिसाबले हामी चाहिँ आज यो पैदलवाला साइकललाई प्राथमिकता दिएका छौँ र हामी चाहिँ हाम्रो नजिकैको यो एरियातिर चाहिँ साइक्लिङ गरेर साइकलमा डुल्दैछौँ। यो पछाडिपट्टि चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो हरियाली त्यस्तो खालको वातावरण छ। अनि काफलका रुखहरू रहेछन्, काफल झरेको छ, यतापट्टि कटुस फुलेको छ भनेदेखि एकदम हराभरा एकदमै रमाइलो। यता मास्तिरपट्टि जङ्गल छ, पहाड छ। यस्तो ठाउँमा चाहिँ हामी आज डुल्दैछौँ साथीहरू। ल यस्तो छ आजको हाम्रो शनिबारे घुमघाम भनौँ अथवा के भनौँ, यसलाई चाहिँ शनिबारको समयलाई यसरी बिताउँदैछौँ हामी। अब शनिबार र आइतबार कम्पनीमा काम ठप्प, त्यस कारणले चाहिँ अब हामी चाहिँ यसरी चाहिँ सटक्क लाएर कसरी के गर्ने त भन्ने कुरा गर्दाखेरि जति बेला पनि यो खाएर बसेर भएन सर, अब हामी चाहिँ लाग्नुपर्छ साइकलमा भन्नुभयो हाम्रो खनाल सरले। सोही मुताबिक हामी चलिरहेका छौँ साइकलमा। भनेदेखि हाम्रो उता पार्टनरहरू चाहिँ हुनुहुन्छ रुममा, आफ्नो विभिन्न आजको फुर्सद अनि कि बिदाको समयलाई यसरी बिताउँदै हुनुहुन्छ। ल साथीहरू, यस्तो चाहिँ छ आजको हाम्रो दिनचर्या, यही भन्न चाहन्छु। र आज चाहिँ यो विशेष गरी चाहिँ यो कृषि कर्म गर्ने क्षेत्रतिर छौँ। यता चाहिँ विभिन्न खालका पशु फार्महरूदेखि लिएर हुन्छ नि त्यो फलफुल तरकारी जन्ने अनि चाहिँ धान स्पेसल अहिले चाहिँ रोपाइँ यहाँ चाहिँ सकिसकेको अवस्था छ। भनेदेखि धान चाहिँ अब हरियो भएर हुर्किसकेको छ। त्यसरी नै विभिन्न खालका तरकारी जन्ने फलफुल जन्ने बिरुवाहरू फलिरहेका छन्, हुर्किरहेका छन्। पक्कै पनि यो अहिले हाम्रो नेपालमा पनि खेती गर्ने समय भयो, खेती गर्ने समय हो नै। त्यसैले चाहिँ ल टक्क चाहिँ यो पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो स्क्रिनमा चाहिँ टक्क यो अब धान खेत सुरु हुँदैछ। अनि यतापट्टि चाहिँ यो धान भइसकेपछि यता चाहिँ छ यो हाम्रो यी नहरहरू। यो नहर चाहिँ चट्ट आज चाहिँ यो नहरमा पानी आएको छैन, यो अरूकै पालो छ आज, यसरी बुझौँ। भनेदेखि यो नहरमा चाहिँ हाम्रो कोरियाको एकदमै फेमस नदी, जसले चाहिँ यो कोरियाको विकासमा चमत्कारिक भूमिका खेलेको छ, हानगाङ नदी। हानगाङै ख्युछिक भनेर चाहिँ हामीले त्यो पढ्दा पनि पढेका थियौँ, कोरियन नदीको चमत्कार, जसले गर्दाखेरि जल यो सिँचाइको साथसाथै विभिन्न खालका जल मार्फत हुने ट्रान्सपोर्टेसनहरूको लागि पनि यो हानगाङ नदीले चाहिँ अत्यन्तै यो यहाँको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको भन्ने हामीले बुझिरहेकै जानिरहेका छौँ। सोही नदीको पानी चाहिँ यहाँ पछाडि यो देखिरहेको नहरमा चाहिँ आउने गर्छ सिँचाइको लागि। भनेदेखि यतापट्टि चाहिँ यो छै मकैले जुङ्गा निकालिसकेको छ। जुङ्गा निकाल्यो भनेपछि अब मान्छेको छोरा मान्छेको जुङ्गा आयो भनेपछि अब त्यो ठ्याक्क परिपक्व भयो, जवान भयो भनेर बुझे भयो। अनि मकैले जुङ्गा निकाल्यो भनेपछि अब ठ्याक्क त्यसमा फल लाग्न सुरु भयो भनेर बुझे भयो। अब पारिपट्टि हेर्नुहोस् जङ्गल हो, यसमा पनि केही आउँछ होला जङ्गली जनावर, त्यसैले चाहिँ ठ्याक्क त्यहाँ पुत्ला मान्छे बनाएर राखेको छ। अनि यतापट्टि चाहिँ यो छ, यसमा विशेष गरी सखरखण्ड अनि तपाईँको आलु यस्तो तरिकाको छ है ल। अनि यसको बिचबिचमा चाहिँ घरहरू पनि छन्, यहाँ कृषि कर्म गर्नको लागि आफ्नो घर होला, बस्ती पनि छ सानोतिनो। भनेदेखि ल यतापट्टि चाहिँ अब टक्क धान खेती सुरु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ सरर धान खेती हुँदैछ है ल। यो धान चाहिँ एकदमै राम्रो तरिकाले हुर्केको अवस्था छ, यस्तो तरिकाले। ल आज हामी चाहिँ यसरी नै साइकलमा सर आजको दिन पनि फेरि चाहिँ के छ भन्दाखेरि राम्रो छ यो हजुरको चाहिँ घाम छैन त्यति, गाडी आयो कि अनि बाटो साँघुरो छ फेरि, यस्तो छ। ल हेर्नुहोस्, हामी दुईजना चाहिँ आज विशेष गरी साइकलको यात्रामा निस्केका छौँ। हिरो होन्डा देशको धड्कन हो यो साइकल, त्यस्तो खालको साइकल छ। यसले चाहिँ मान्छेको धड्कनलाई पनि तपाईँको मेन्टेन गराउँछ नि त साइकलले, त्यसैले चाहिँ हामी साइकलमा हिँड्दैछौँ है ल।
यस्तो तरिकाको। अनि ल हेर्नुहोस् यता चाहिँ घरहरू कस्तो राम्रो परम्परागत राम्रा राम्रा घरहरू चाहिँ छन्, यो ट्रेडिसनल टाइपको के यस्तो चाहिँ घरहरू छन्। अचेल त धेरै विकसित भयो अपार्ट है, ठुल्ठुलो पारी पारी अहिले देखाउँछु म। तर यी भनेका हाम्रोमा पनि परम्परागत पुरानो है घर हो। माथि चाहिँ गौतम बुद्धको चाहिँ स्तूपा छ, मन्दिर छ। ल यस्तो तरिकाको चाहिँ ठाउँ छ है। ल यो यी यसरी सर चाहिँ ल अझै यता हेर्नुहोस् है, पर माथि माथि घरहरू चाहिँ छन्, उहाँ माथि गुम्बा अस्ति नै हामी गइसकेका छौँ। ल बुद्धिस्टहरू पनि यहाँ चाहिँ प्रशस्तै हुनुहुन्छ। अनि यहाँ चाहिँ बुद्धिस्ट क्रिस्चियन हुनुहुन्छ दुई धर्मी भनेदेखि केही चाहिँ धर्मै नमान्ने पनि हुनुहुँदो रहेछ। हामीसँगै काम गर्ने एकजना आजसीले चाहिँ तपाईँको छुङ्गो के हो भनेको छैन छुङ्गो हप्छ भन्नुहुन्थ्यो। उहाँको चाहिँ उहाँ धर्म नभएको के यहाँ बाल मतलब भएन धर्म सर्म भन्ने पनि अब मान्छे कार्यव्यस्तता छ है, सबै छ गरी खाने। अब त्यो मान्छेलाई छ भनेपछि त्यो मान्छेले त्यति धर्ममा चाहिँ त्यति चासो चाहिँ नदिएको पनि पाइयो भनेदेखि कोही कोही चाहिँ टुट परेर धर्मको प्रचार गर्न पनि लागिरहेका मान्छे पनि भेटियो। यता होइन सर, यता होइन। ल यस्तो तरिकाको चाहिँ आजको दिन। ल हेर्नुहोस् फेरि धानै छ, माम खानाको लागि त धानै चाहियो नि त, त्यसैले चाहिँ धान खेती चाहिँ विशेष छ। अब घाम लाग्यो आज, यो घाम लागेपछि मलाई अलिकति घामसँग डर छ हेर्नुहोस्। यस्तो तरिकाले चाहिँ हाम्रो दिनहरू बितिरहेको छ। उता खनालजीले धनाधन पैदल मार्नु भएको छ। यस्तो तरिकाले चाहिँ आज हामी चाहिँ साइक्लिङ मार्फत हाम्रो यात्रा गरिरहेका छौँ साथीहरू। ल अनि यतापट्टि चाहिँ मासतिर जाने, हाम्रो चाहिँ तलतिर जाने रोड यता पर्यो। ल यो चाहिँ गाई फार्म हो है, यहाँ चाहिँ स्पेसल गोरु बयरबोटे गोरु चाहिँ यहाँ छ, म देखाउँछु है त हजुरहरूलाई। ल हेर्नु यो गोरु फार्म हो है। ल हेर्नु गोरु फार्म, यस्तो तरिकाको चाहिँ गाई फार्म गोरु फार्म छ है। ल यस्तो तरिकाले चाहिँ यहाँ एकजना दाइले काम गर्दै हुनुहुन्छ। यो कृषि फार्म हो। बास्ना चाहिँ मिठो आएको छ फेरि, हेर्नु त सब अगाएको गिद्ध चाहिँ भएर बस्ने हुन्छ नि, अगाएका गोरु हो नि यिनीहरू। ल हेर्नुहोस् यी चाहिँ टक्क चाहिँ यहाँ चाहिँ यस्तो तरिकाको छ है गोरु फार्म यसरी। यो फेरि गोरुले पानी खाने ठाउँ हो है। ल हेर्नु त गोरुहरू यस्तो तरिकाको गोरु फार्म हो है यो। यो चाहिँ साथीहरू यो पाडा हुन्, यो गोरु बाछा हुन्। बाछा भन्नाले यिनीहरूको फलफुल पनि छैन फेरि त्यस्तो ठुलो तल। भन्नुको मतलब यो चाहिँ उस हो क्या, हजुरको मासुको लागि स्पेसल तयार गर्दै गरेको अवस्था हो क्या। ल हेर्नु न यो गोरु छ नि है, हो यसको फलै छैन। ल हेर्नु नि, ए पुच्छर उठा त, ल हेर्नु यो सानो छ कि पछाडि ल हेर्नु यो गाई होइन गोरु हो, तर यसको फलफुल चाहिँ सानो छ। भनेपछि यसलाई चाहिँ त्यही हिसाबले चाहिँ हाइब्रिड गरेर यो चाहिँ मासुको लागि हो कि है। ल हेर्नुहोस् मासुको लागि हो। यस्तो तरिकाको चाहिँ गोरु फार्म छ साथीहरू। अनि अगाडिपट्टि जाँदै गर्दाखेरि हजुरहरूलाई फेरि एउटा यस्तो राम्रो छ नि देखाउन पर्ने चिज, यहाँ चाहिँ स्याउको बगैँचा छ के। हाम्रो मुनाङ मुस्ताङतिर है कति स्याउ हुन्छ, तर विकटताको कारणले गर्दा यस्तो मूल्य पाउँदैन। तर यहाँ चाहिँ हेर्नु यस्तो यो पिच रोडको छेउमा स्याउ फलेपछि अनि यो स्याउले उचित मूल्य पाउँदैन त। ल हेर्नु पुरै नेट टाँगेर यहाँ किरा कमिला ठुला छिर्न नपाउने खालको त्यस्तो चाहिँ छ। ल हेर्नुहोस् यो चाहिँ टक्क स्याउ खेती हो है, स्याउ बगैँचा हो। ल हेर्नुहोस् यी यहाँ स्याउ फलिसकेको छ हेर्नु हो, हेर्नु त यी। ल यी स्याउ है। ल यी ल साथीहरू यस्तो तरिकाले चाहिँ स्याउ छ। ल अब साथी अगाडि जानुभयो। यी यता एकजना बुढो बा हजुरबाले चाहिँ यो उसलाई के हिजो हावाहुरीले डलाउँछ भनेर खुर्सानीलाई चाहिँ ऊ गर्दै हुनुहुन्छ क्या, त्यो के भन्छ त्यसलाई सपोर्ट दिँदै हुनुहुन्छ क्या। अनि खुर्सानीलाई सपोर्ट दिँदै हुनुहुन्छ। अनि यस्तो तरिकाले चाहिँ यहाँ एकदमै मौरीको जस्तो कर्म छ क्या यहाँका मान्छेहरूको। अब त्यसैले म पनि नेपाल गएँ भने अब मैले धेरै काम गर्छु होला, म त यत्तिकै गफलाएर बस्दिनँ होला जस्तो मलाई लाग्छ क्या। अब है अब त्यो यस्तो काम गर्ने बुढा बुढी आमा बुढाबाहरूले पनि काम गर्नुहुन्छ।
त्यही अनुसारको फल उत्पादन पनि छ है, मेहनत अनुसारको फल पनि छ, वस्तुको मूल्य छ, खपत छ, सबै कुरा तालमेल मिलेको छ साथीहरू। ल हेर्नुहोस्, ओ उहाँ पारी पनि ऊ छ गोरु फार्म। यहाँको गोरु फेरि कराउनै जान्दा रहेनछन् के। ऊ के मेसिन कराएको गोरु कराएको यो। ल हेर्नु यो धान हेर्नु त कस्तो मजाको छ है, सरर। ल यो धान हो है। ल यसरी चाहिँ चट्ट धान खेती छ। अब यता चाहिँ अलिक ब्रेकर हालेछ कि, अस्ति अस्ति ब्रेकर थिएन। ल हेर्नुहोस् यताको मैले युट्युबमा पनि भिडियो बनाएर हालेको थिएँ। मेरो युट्युब च्यानल चाहिँ नयाँ छ, ठिकै छ, अब बिस्तारै गर्ने हो। त्यसमा चाहिँ धेरै कुराहरू हाल्न मिल्ने भनेर युट्युब च्यानल बनाएको छु। अब यो यस्तै छ, कार्यव्यस्तता कहिले के हुने के हुने, फेसबुकतिरै धेरै हजुरहरूसँग सम्पर्क छ, त्यसैले चाहिँ म यतै पनि गरिरहेको छु। भिडियोलाई यसरी चाहिँ हेर्ने मौका पनि पाइयो, अनि युट्युबमा पनि यो भिडियो हाल्छु, फेसबुकमा नि म पठाउँछु, पक्कै पनि अपलोड गर्छु, हजुरहरूले हेर्नुहोला भन्न चाहन्छु। यस्तो राम्रो छ धान। ल सर ल गाडी आइगयो के। ल हेर्नुहोस् यही खेतको आडमा चाहिँ उस छ, धान छ, यही खेतको आडमा चाहिँ BMW कुद्छ भनेपछि होइन खनाल सर, विकसित देश भएपछि यस्तो मालामाल नि त लाग्ने त होला नि।
हो सर, मल्छन् लाग्ने अब।
घाम पनि हल्का देखिँदै गयो। ल है साथीहरू, ल हेर्नुहोस् यो धान यस्तो राम्रो छ बडामै, यस्तो तरिकाले चाहिँ चट्ट छ। ल आउनु सर। ल हेर्नुहोस् यो चाहिँ हाम्रो फुल, हाम्रो यता हो, यता। यो मैले डबल वेमा फेरि यो जान्दिनँ कि, यो हेर्नु न, दाहिने हो भन्नुहुन्छ क्या, दाहिने छ क्या। ठिक छ। ल अब यस्तो तरिकाले ठ्याक्क हिँड्ने, हामी यात्रा गर्ने। बाटो साँघुरो छ। अब म साइकल भनेपछि गाडीवाला आफै सतर्क भयो, अब हेरियलले ठोक्यो भने भ्यायो भनेर ऊ सतर्क भएपछि मलाई पनि चाहिँ तपाईँको झन् आनन्द भयो, म त बचेँ नि त म। यो हो साथीहरू, अब यो यात्राको क्रममा एउटा स्पिडमा छ भने अर्कोले हेर्ने, अर्को स्पिडमा छ अर्को हेर्ने, दुइटै हावा ताला हिँड्ने नि त डड्याम हुन्छ नि त। त्यस कारणले चाहिँ अब दुवैजनाले चाहिँ यात्रामा यो सवारी साधन चलाउँदा विशेष गरी सतर्क हुनुहोला भन्न चाहन्छु। अनि यो हेर्नु त धान, आहा यस्तो राम्रो छ कि दुवैपट्टि। अस्ति यहाँ म आज सिसित कुरा गरेर के हो धान हेर्न आएको हो, यो हो कुन देशको हो, कम्बोडियाको होस् भन्नुभएको थियो, होइन नेपालको हो भने। ओइ साजिन्ची गयो भनेको थियो बुढाले। अनि इग उरी नाराय फोने हो भने, अनि देशमा पठाउने हो, हेर्छन् साथीहरूले भनेको, इगो अप्सयो नाराय भन्दै थियो। छोक्को मिस्सयो उरी छिपे छचुकुरु अप्सयो। अझसी आनङ्गासे हो उको छाजङ्ग। हामीसित कहाँ हिँडे बुढो, हामीसित काम गर्नु भएको थियो 2-4 दिन, फेरि अब के बाल मतलब भयो, कम्पनी जति छ कोरियामा काम पाइएन, तट म यो भारी काम यस्तो काम मैले गर्छु भनेर सुड्डो चाहिँ 2-3 दिनमै टाप कस्नुभयो। त्यस कारणले चाहिँ यहाँ देखेको माटतिर भेट्दा नि बोलाइरहनुहुन्छ के अरे। अब त्यसो भएर बुढालाई टक्क आजसी भनेपछि आजसी पनि ह्याप्पी, हामी पनि हाइहालो भयो होइन। यस्तै छ संसार विचित्र। ल हेर्नुहोस् यी धान, ल है साथीहरू यस्तो प्रकारको धान छ। ल हेर्नुहोस् यता यस्तो राम्रो धान छ, हेर्नु न बिचरा, यो खेती भने यस्तो हुन्छ कि। अनि यता फेरि यो धान बिग्रिएको अवस्था रहेछ कि अहिले खेती, हेर्नु न यस्तो बिचरा। मेहनत त उति नै हो है, तर केले साथ दिएन। पछि फेरौँ यो रिकभर हुन्छ कि पछि, यताको र यताको यस्तो छ, पछि फेरि म यो कम्पेरिटिभ हिसाबले हजुरहरूलाई फेरि देखाउँछु है त। ल हेर्नु टनेल, यो टनेलमा केही पनि छैन अहिले। यो चाहिँ यही धानको बिउ राखेको थियो अस्ति, अनि धानको बिउ चाहिँ सब सखाप पारे, अहिले चाहिँ केही पनि छैन। ओके साथीहरू, आज यही नै रह्यो हाम्रो आजको शनिबारे विशेष। विशेष गरी हामी चाहिँ मैले पनि बहुत कृषि काम गरेको, अङ्कलहरूले बोलाउनुहुन्थ्यो, हाम्रै खेत, हामीले कति धेरै खेत रोप्छौँ अझै पनि, अनि हामी पालो पैँचो है अर्म पर्म, अनि तपाईँको ड्याङ्गा खेतको जोत्न चाहिँ मैले अलि सक्दिनँ, तर आली लाउने भनिन्छ नि त्यो हाम्रो चाहिँ ठिङ्गारे, हजुरहरूतिर के पनि भन्छन्, बाउसे, बाउसे पनि भन्छन् कहीँ धेरै ठाउँमा। बाउसेको काममा चाहिँ म एवान छु, त्यसैले धेरैले बोलाउनुहुन्थ्यो। त्यति बेला चाहिँ कति 600-700 हुन्थ्यो, 600-700 अहिले पनि छ त्यति। त्यतिखेर ड्याङ ड्याङ खायो, खाजा खायो है, अनि ठ्याक्क पैसा पनि पाइने यस्तै छ, सबै राम्रै छ। अब चाहिँ अहिले यता आएर पनि त्यही भएर कृषि, पशुपालन, यो फलफुल खेती छ भने विशेष आँखा जान्छ। यो हजुरहरूलाई पनि एउटा ओहो, यो गाडीलाई कहाँ साइड दिने हो सर? ओहो, ठुलो ट्रक आयो, एउटा बाटै रोगटेर आयो। अब यहाँ यसको साइड लाइट छैन, नत्र त सिग्नल दिनुहुन्थ्यो। ल हामीले चाहिँ उसलाई साइड दिउँ है सर। हो, यतै बस्नु पऱ्यो। ल हेर्नुहोस्, ल यस्तो तरिकाले चाहिँ आजको यात्रा भयो सर। अब टुङ्गाम भयो।
अब टुङ्गो छ, अब कोठातिर लाग्यौँ।
ल ल कोठातिर लाग्छौँ अब हामी। Thank you for watching भन्न चाहन्छु साथीहरू सबैलाई। ल अब जो जो हुनुहुन्छ हजुरहरू सोसल मिडियामा एक्टिभ साथीहरूले फलो गर्नुहोला, फलो ब्याक पनि भइहाल्छ। मैले नि गरिरहेको छु, साथीहरूलाई एड गर्ने, सेयर सब्सक्राइब गर्ने सबैको गरिरहेको छु, हजुरहरूले पनि गर्नुहोला। यसरी नै नयाँ नयाँ हुँदाखेरि यसरी नै हामी सुरुमा लागि पर्ने हो भन्न चाहन्छु। Thank you for watching भन्न चाहन्छु सबै साथीहरूलाई। बर्खाको सिजन सुरु भइसकेको छ, खेतको रोपाइँको कुरा गरिसकेपछि यति कुरा भन्नै पर्छ। एकदमै स्टे सेफ स्टे अलर्ट भन्न चाहन्छु। विभिन्न बाढी पहिरो, प्राकृतिक प्रकोप है, अब सर्प यस्ता सबै एउटा रिस्कबाट बचेर फेरि खेती लगाएर के वर्षभरि लाएर के भरि खाने भनिन्छ नि, हो त्यो चाहिँ गर्नुहोला एकदम सुरक्षित तरिकाले भन्न चाहन्छु। Thank you for watching, thank you, have a good day, bye bye.